काठमाडौँ महानगरपालिकामा बाढीले बेतण्डा मचायो। महानगरले जोखिमयुक्त बस्तीका बासिन्दालाई उच्च सतर्कता अपनाउन गर्यो आग्रह। वासस्थान व्यवस्थापन गर्ने तयारी। प्रधानमन्त्री सुशीला कार्कीले एकाएक रवि लामिछानेको फाइल किन मगाइन् त? मन्त्रालयमा प्रधानमन्त्री कार्यालयमा अध्ययन गर्दै सुशीला कार्की रवि लामिछानेको फाइल रवि लामिछाने छुट्ने पक्का भएको जिक्र। गौरीबहादुर कार्कीको कार्यशैलीमाथि उठ्यो प्रश्न। ट्रम्पको धम्कीपछि गाजामा युद्धविराम गर्न हमास सहमत। पहिरो खस्दा नारायणगढ मुगलिङ सडक खण्ड र मुगलिङ नागढुङ्गा सडक खण्ड अवरुद्ध। झरीका कारणले आन्तरिक उडान ठप्प, अन्तर्राष्ट्रिय भने नियमित। काठमाडौँ उपत्यकासहित धेरै ठाउँमा भारी वर्षा, राति कैलालीमा बढी वर्षा हुने। मौसम खराबीका कारणले काठमाडौँसहित 6वटा विमानस्थल बन्द। मौसम खराब भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अतिरिक्त आन्तरिक उडानहरू बन्द भए। राजमार्ग र अरनीको राजमार्गमा चल्ने गाडी रोकिए। लामो दूरीका यातायात 3 दिनका लागि बन्द गरियो। काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा वर्षा, पछिल्लो 12 घण्टामा सबैभन्दा बढी कैलालीमा। प्रचण्डको संविधान 2072ले अन्ततोगत नेपाललाई अस्तित्व सङ्कटमा पुर्याउनेछ, रविन्द्र मिश्रको भनाई। नारायणगढ मुगलिङ र मुगलिङ नारायणगढ सडक खण्ड एकतर्फी सञ्चालनमा। नारायणगढ मुगलिङ र मुगलिङ नारायणगढ सडक खण्डमा यसरी पहिरो जानुको कारण के? ऐतिहासिक जितको खुसियाली मनाउँदै सोमपालको नजर विश्वकपमा भने छिमेकमा विश्वकप खेलेर समर्थकलाई खुसी दिनु छ। नेपालगञ्जमा मूर्ति विसर्जन गर्दा झडप, 3 प्रहरीसहित 20 जना घाइते। भारत आउँदै गरेको रुसी तेल ट्याङ्कर फ्रान्सद्वारा नियन्त्रण, क्याप्टेनमाथि मुद्दा चल्ने। वेस्ट इन्डिज विरुद्ध बल र ब्याट्समा भारत हावी। काठमाडौँ उपत्यकामा भित्रिने र बाहिर्ने सवारी साधन 3 दिनका लागि बन्द गरियो। धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको बस दुर्घटना, 36 जना घाइते। बाढी महाशाखाले काठमाडौँसहित 20 जिल्लामा जारी गर्यो रेड अलर्ट। आज यी 3 जिल्लामा जोखिम उच्च। गाजामा शान्ति ल्याउने ट्रम्पको प्रयासलाई मोदीले गरे स्वागत, ट्रम्पले दिए धन्यवाद। काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन 3 दिनको लागि बन्द। र प्रहरीले माइकिङ गरेपछि नागढुङ्गाबाट काठमाडौँ फर्किए गाडीहरू प्राधिकरणद्वारा लामो दूरीका सवारी साधनमा रोक। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। प्रहरीले माइकिङ गरेपछि काठमाडौँबाट बाहिर लागेका लामो र छोटो दूरीका सवारी साधन नागढुङ्गा चेकपोस्टबाट फर्किएका छन्। प्रहरीले बिहान माइकिङ गरेर धादिङतर्फ पहिरो खसेकाले उक्त गाडी तत्काल खुलाउन सक्ने अवस्था नरहेको भन्दै अगाडि नबढ्न माइकिङ गरेपछि सवारी चालकहरूलाई आग्रह गरेको थियो भने त्यसपछि काठमाडौँ उपत्यकाबाट नागढुङ्गा चेकपोस्ट पुगेका सवारी साधनहरू काठमाडौँ फर्कन थालेका हुन्। नागढुङ्गा ट्राफिक प्रहरी चेकपोस्टका अनुसार बिहान करिब 10 बजेसम्म करिब 290वटा सवारी साधनहरू काठमाडौँ फर्किसकेका छन्। शनिबार बिहानबाट नागढुङ्गा मुगलिङ सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेकाले यात्रा नगर्न अनुरोध गर्दै प्रहरीले माइकिङ गरिरहेको छ। ट्राफिक प्रहरीले अगाडि बढ्न नदिई काठमाडौँ फर्कन गरेको सोही अनुरोधलाई मान्दै यात्रुहरू फर्किन थालेका हुन्। अनुरोध मानेर गाडी चालक र यात्रुहरू फर्किएकोमा प्रहरीले कृतज्ञता व्यक्त गरेको छ। काठमाडौँको प्रहरी नाका नागढुङ्गामा तैनात प्रहरीले माइकिङ गर्दै अगाडि नबढ्न अनुरोध गरिरहेको छन्। नागढुङ्गा नाकाबाट अगाडि धादिङतर्फ जानुको सट्टा काठमाडौँमै फर्किएर सुरक्षित रहन उनीहरूले भनिरहेका छन्। गए रातिदेखि लगातार वर्षा भएपछि काठमाडौँको विभिन्न क्षेत्रमा बाढी र कटानको जोखिम बढेको छ। विशेष गरी सोल्टी मोडको पश्चिमतर्फ स्याचुटार खोलाले बाटो भाँसिएको छ भने खोलाको धार घर नजिकै पुगेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरका प्रतिनिधिहरू सम्भावित जोखिमयुक्त स्थानको अवलोकनमा खटिएको र थप क्षति रोक्न महानगर प्रहरी बल तथा विपद व्यवस्थापन विभागको संयोजनमा तत्काल राहत तथा रोकथामका कार्य अगाडि बढाएको महानगरले जनाएको छ। मनमती किनाराको खोलाको कटान रोक्न अहिले बोरा र ग्रोबल प्रयोग गरी रोकथामको प्रयास भइरहेको महानगरले जानकारी दिएको छ। महानगरका अनुसार यो क्षेत्रमा खोलाले केही घरभन्दा करिब 5 फिट मात्र दूरी छोडेको छ। आज बिहान करिब 9 बजे काठमाडौँ महानगरपालिका 14 कोहिनुर हाउसिङ नजिकै खरखुसी खोलाको छेउमा पहिरो गएर भासिएको छ। महानगरले भनेको छ, उच्च सडक छेउका घरहरू जोखिममा पर्न सक्ने सम्भावना बढेको छ। यदि यस्तै कुनै बस्तीमा डुबान वा बाढीको असर देखिएमा नजिकैको सुरक्षित विद्यालय व्यवस्थापन वासस्थान गर्ने तयारी गरिएको छ। महानगरले जोखिमयुक्त बस्तीका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बनकबासामा दुर्घटना हुँदा 36 जना घाइते भएका छन्। ना 8 ख 5703 नम्बरको बस आज बिहान सडक छेउमा पल्टिँदा दुर्घटना भएको छ। दुर्घटनामा परी 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 15 जनालाई थप उपचारका लागि बुटोल स्थित प्रादेशिक अस्पतालमा रिफर गरिएको छ भने 20 जनाको उपचार चन्द्रोटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा भइरहेको ओडा प्रहरी कार्यालय चन्द्रोटाले जनाएको छ। दुर्घटनाका कारणले बस सडक छेउमा पल्टिएको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। आज बिहानदेखि परेको भीषण पानीका कारणले आन्तरिक तर्फको सबै उडान अहिले बन्द रहेको छ। पानी परेको कारणले आन्तरिक उडान अहिले बन्द भएको भने अन्तर्राष्ट्रिय तर्फको जहाज उडान भने नियमित भइराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवक्ता रेन्जी शेर्पाका अनुसार अहिले 20 मिनेटदेखि आन्तरिक तर्फको सबै उडान रद्द भएको छ। बिहान आन्तरिक तर्फ सबै उडान भएको उनले बताएका छन्। उनले पनि आज बिहान सबैतिर आन्तरिक तर्फका जहाज उडेको थियो। अहिले पानी परेर जहाज उडान भएको छैन। अन्तर्राष्ट्रिय उडानमा केही समस्या छैन। मौसम सफा भएपछि आन्तरिक तर्फ जहाज उड्ने उनले बताएका छन्। त्यस्तै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहानदेखि काठमाडौँ उपत्यका सहित धेरै क्षेत्रमा वर्षा भइराखेको छ। बिहानदेखि भने वर्षा बढ्न थालेको छ। लगातार झरी परिरहेको हो। अहिले पछिल्लो एक घण्टामै काठमाडौँमा 6, ललितपुरमा 9.8 र भक्तपुरमा 5 मिलिमिटर वर्षा भएको छ। अहिले उपत्यका आसपासका जिल्लासहित तराई केन्द्रित वर्षा भइराखेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। पछिल्लो एक घण्टामा पर्सामा 10 र रौतहटमा 10.6 मिलिमिटर वर्षा भएको छ। महोत्तरी र धनुषासम्म वर्षा भइरहेको जनाइएको छ। पछिल्लो 12 घण्टामा भने सबैभन्दा बढी कैलालीको गार्भामा 83.2 मिलिमिटर वर्षा भएको विभागको सूचना अधिकारी दिनकर काश्यस्तले जानकारी दिएका छन्। उनका अनुसार 12 घण्टामा पर्सामा 40 र बारामा 28 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले आज र भोलि भारीदेखि अति भारी वर्षा हुने चेतावनी दिइसकेको छ। रातिमा अझ धेरै वर्षा हुने जनाइएको छ। हाल विशेष गरी बागमती प्रदेश, मध्य प्रदेशको धेरै स्थानमा, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको केही स्थानहरूमा तथा कोशी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। वर्षा गराउने प्रणाली पूर्व उत्तरतर्फ र पूर्व दिशातर्फ सरिरहेको र त्यो क्षेत्रमा वर्षा जारी रहेको भएकाले सतर्कता अपनाउनु हुन र पछिल्लो मौसमी सूचना जानकारी लिनुहुन अनुरोध गरिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र जेनजी आन्दोलनपछि नयाँ नयाँ पार्टी खुल्ने चर्चा भइरहेको भन्दै उनीहरूलाई पृथ्वी पथ अँगाल्न सुझाव दिएका छन्। उनले भनेका छन्, 2074 सालमा प्रचण्डको संविधान 2072 को वैचारिकतालाई आत्मसात गर्दै प्रचण्ड पथगामी पार्टी सुरु गरेर मैले जिन्दगीकै सबैभन्दा ठुलो भुल गरेँ कि जस्तो लाग्छ। यद्यपि यति बेलाको धरातली यथार्थ फरक थियो, तर गलत बाटोमा छु भन्ने अनुभूति भएपछि 5 वर्षपछि गाली र घृणाको वर्षामा रुझ्दै मार्ग परिवर्तन गरे उनले थप भनेका छन्। नयाँ खुल्ने पार्टीले सुरुमै पृथ्वी पथलाई अङ्गीकार नगरेर प्रचण्ड पथलाई नै अँगाल्यो भने त्यो जेनजी लगायत भावी पुस्ताका लागि महा दुर्भाग्यपूर्ण हुनेछ, जसले जति नै बचाउ र व्याख्या गरे पनि प्रचण्डको संविधान 2072 ले अन्ततोगत नेपाललाई अस्तित्वको सङ्कटमा पुर्याउनेछ। त्यसले सिर्जना गर्ने अशान्ति र अस्थिरता नेपालका लागि मात्र होइन, छिमेकी खास गरी भारतका लागि पनि सुखद रहनेवाला छैन। देशका लागि प्रचण्ड पथ राम्रो कि पृथ्वी पथ आफै छुट्याउन उनले सुझाव दिएका छन्। उनले भनेका छन्, यसपटक दशैंमा आमाको आशीर्वाद लिँदै गर्दा मैले मनमा नै आशीर्वाद मागेस, फेरि प्रचण्ड पथमै पार्टी खोल्ने बुद्धि कसैलाई नआओस्। प्रचण्ड पथगामीहरूलाई पनि पृथ्वी पथमा फर्कन चेतना मिलोस् उनले बताएका छन्। कपिल वस्तुको शिवराज नगरपालिका 1 वनकवासमा शनिबार बिहान करिब 5 बजे धनगढीबाट काठमाडौँ जाँदै गरेको ना 8 ख 5703 नम्बरको यात्रुवाहक बस दुर्घटनाग्रस्त भएको छ। दुर्घटना हुँदा 36 जना सामान्य घाइते भएका छन् भने 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको उपचारका लागि नजिकैको अस्पतालमा लगिएको र गम्भीर घाइतेलाई थप उपचारका लागि बुटोल रिफर गरेको जनाइएको छ। सञ्जीवनी सामुदायिक अस्पताल चन्द्रोटामा सामान्य उपचार पश्चात बुटोल रिफर गरेको घाइते भएका घाइतेहरू जिल्ला कैलाली कलौरी गाउँपालिका बस्ने वर्ष 27 कि कैलाश कोटी शरीरको विभिन्न भागमा चोट लागेर अवस्था सिरियस छ। त्यस्तै यही बस्ने वर्ष 30 को शिवनारायण कुमाल टाउकोमा चोट लागेको छ मध्यम। त्यस्तै त्यही बस्ने 55 वर्षीय रामकुमारी कुमाल शरीरको विभिन्न भागमा चोट लागेको अवस्थामा सिरियस रहेको छ। त्यस्तै निजकी नातिनी वर्ष 1 की सनाया कुमालको हात खुट्टामा चोट लागेको अवस्था मध्यम रहेको छ। रौतहट स्थित बागमती र लाल बकैया नदीमा पानीको सतह बढेर गएपछि नदी किनारामा बसोबास गर्ने बस्तीहरूमा बढी जोखिम बढेर गएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 17 देखि 20 गतेसम्म देशको विभिन्न भागमा अति भारी वर्षा हुने चेतावनी जारी गरेपछि सशस्त्र प्रहरी बलले अग्रिम रूपमा सतर्कता र उद्धार कार्य अगाडि बढाएको छ। सशस्त्र प्रहरी बल नम्बर गढ 11 हेडक्वार्टर रौतहट र मातातका सन्तुपुर, दुधिया भार, विजयपुर र समनपुर लगायत सम्पूर्ण बेस क्याम्पहरूले जोखिममुक्त बस्तीमा सचेतनामूलक माइकिङ कार्यक्रम सञ्चालन गर्दै बाढीग्रस्त हुन सक्ने स्थानका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। जिल्ला विपद व्यवस्थापनको निर्देशन अनुसार असोज 17 गते मात्र वृन्दावन नगरपालिका 1 स्थित भोटियाघाट क्षेत्रको बागमती नदी किनारामा बसोबास गर्ने 128 घरधुरी मध्ये 101 घरधुरीलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरिएको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी रामहरि अधिकारीले जानकारी दिनुभएको छ। बाढी जोखिम उच्च भएकाले प्रभावित क्षेत्रको बसोबास गर्ने स्थानीयलाई सतर्क रहन र सुरक्षित स्थानतर्फ जान आग्रह गरेका छौँ। हाम्रो सबै टोली 24 घण्टा उद्धार र आपतकालीन राहतका लागि स्ट्यान्डबाई अवस्थामा छन्, एसपी रामहरि अधिकारीले जानकारी दिए। बढी जोखिम बढेसँगै जिल्ला प्रशासन कार्यालय, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, स्थानीय तह र स्थानीय बासिन्दाबीच संयोजन गरी उद्धारका लागि आवश्यक डुङ्गा, डोरी, जीवन रक्षक ज्याकेट लगायतका उपकरणहरू तयारी अवस्थामा राखिएको छ। विशेष गरी बागमती र लाल बकैया नदी आसपासका बस्तीहरू भोटिया हाट, कटहरिया, मौलापुर, राजपुर, गजुरा, सुरनाथ, देवाही, गोहानी र गरुणा क्षेत्रलाई उच्च जोखिम क्षेत्रको रूपमा पहिचान गरिएको छ। हरेक वर्षको मनसुन बागमती र लाल बकैया नदी किनाराका बस्तीहरू बाढी र डुबानको जोखिम बढ्ने गरेको छ। गए रातिदेखि लगातार वर्षा भएपछि काठमाडौँको विभिन्न क्षेत्रमा बाढी र कटानको जोखिम बढेको छ। विशेष गरी सोल्टी मोडको पश्चिमतर्फ स्याचुटार खोलाले बाटो भाँसिएको छ भने खोलाको धार घर नजिकै पुगेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरका प्रतिनिधिहरू सम्भावित जोखिमयुक्त स्थानको अवलोकन खटिएको र थप क्षति रोक्न महानगर प्रहरीको बल तथा विपद व्यवस्थापन विभागको संयोजन तत्काल राहत तथा रोकथाम कार्य अगाडि बढाइएको महानगरले जनाएको छ। मनमती किनारा खोलाको कटान रोक्न अहिले बोरा र ग्रोबल प्रयोग गरी रोकथामको प्रयास भइरहेको महानगरले जानकारी दिएको छ। महानगरका अनुसार सो क्षेत्रमा खोलाले केही घरभन्दा करिब 5 फिट मात्र दूरी छोडेको छ। आज बिहान करिब 9 बजे काठमाडौँ महानगरपालिका 14 कोहिनुर हाउसिङ नजिकै करखुसी खोलाको छेउमा पहिरो गएर सडक भाँसिएको थियो, महानगरपालिकाले भनेको छ। उक्त सडक छेउछेउका घरहरू जोखिममा पर्न सक्ने सम्भावना बढेर गएको छ। यस्तै यदि कुनै बस्तीमा डुबान र बाढीको असर देखिएमा नजिकैको सुरक्षित विश्वविद्यालयमा व्यवस्थापन गर्ने तयारी गरिएको छ। महानगरले जोखिमयुक्त बस्तीका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कुनै समस्या वा आफूमा आपत परेमा तत्काल सम्पर्क गर्नका लागि महानगरले हेल्पलाइन नम्बरहरू सार्वजनिक गरेको छ। कसैलाई उद्धार आवश्यकता परेमा 066 0010 5511 02 015 901764 वा महानगरीय प्रहरीको नम्बर 015901763 मा सम्पर्क गर्न सकिने जनाइएको छ।